अनि मेरो अर्को क्लासमा चाहिँ जानु पर्दैन, तपाईँहरूको खालि हो त, मेरो त अर्को क्लास पो छ त। ल 9 बजे त अर्को क्लास छ। ल हेर्नु है, ज्वालामुखी भोल्क्यानिक इरप्सन, भोल्क्यानिक इरप्सन हेरौँ है। अब भोल्क्यानो हेरौँ। भोल्क्यानो र भोल्क्यानिक इरप्सन भने दुईटा फरक कुरा भयो है। भोल्क्यानो भने चाहिँ ज्वालामुखी विस्फोट हुने, ज्वालामुखी इरप्सन भनेको त्यसलाई विस्फोट भइसकेपछि इरप्सन हुने भयो, विस्फोटन हुने भन्ने बुझ्नु। त्यो ज्वालामुखी पनि कहाँ आउँछ त? पृथ्वीबाटै विस्फोटन हुने हो। यहाँबाटै ज्वालामुखी विस्फोटन हुन्छ, केन्द्रबाटै। यो पृथ्वीको भयो मानौँ है, पृथ्वीको केन्द्र भयो। अब कुनै ठाउँबाट चाहिँ ज्वालामुखी विस्फोटन हुन्छ, यो ठाउँबाट मानौँ ज्वालामुखी विस्फोटन हुन्छ, यो ठाउँमा ज्वालामुखी छ। यो ठाउँमा के हुन्छ त? सबै मिनरलहरू, ढुङ्गा, माटो, सबै पदार्थहरू के हुन्छ? मोल्टेन अवस्थामा हुन्छन्, पग्लिएको अवस्थामा हुन्छन्। यसमा चाहिँ ढुङ्गा तथा खनिजहरू पग्लिएको अवस्थामा हुन्छन्, खनिजहरू पग्लिएको अवस्थामा हुन्छ। यसलाई के भन्छौँ त? म्याग्मा भन्छौँ। ढुङ्गा तथा खनिज पदार्थहरू पग्लिएको रहेको अवस्थालाई हामी के भन्ने त? म्याग्मा भनेर भन्ने। खनिज पदार्थहरू, ढुङ्गाहरू सबै मोल्टेन अवस्थामा हुन्छन्, पग्लेको अवस्थामा हुन्छन्। यसलाई चाहिँ के भन्छन्? यसलाई चाहिँ के भन्छन् त? म्याग्मा भन्ने। ए यसलाई चाहिँ सरी, म्याग्मा चाहिँ बाहिर आइसकेपछि लाभा भन्छ है, लाभा भन्ने। अब यही कुरा ढुङ्गा माटो पग्लिएको अवस्थामा भित्रै छ भने चाहिँ लाभा, यो सतहमा पुगेपछि चाहिँ म्याग्मा हुन्छ। एउटै हो तर भन्ने चाहिँ फरक फरक हुन्छ। अब चाहिँ के हुन्छ त? पृथ्वीमा भोल्क्यानो कसरी यो भोल्क्यानो कसरी इरप्सन हुन्छ? अत्याधिक ताप र प्रेसरले गर्दा, चाप र तापले गर्दा यो दबाब हुन्छ। पृथ्वीको कुनै एउटा ठाउँ कमजोर हुन्छ है, एउटा ठाउँ चाहिँ कुनै कमजोर भयो, त्यो कमजोर ठाउँमा यो भित्रको चिज सबै माथि बाहिरतिर आउँछ। बत्ती गएर चाहिँ यस्तो भएको है। ल हेर्नु है, अब यो म्याग्मा चाहिँ के भयो त? यो म्याग्मा चाहिँ बाहिर आयो। म्याग्मा बाहिर आउने एउटा बाटो हुन्छ, एउटा बाटोको थ्रुबाट चाहिँ म्याग्मा बाहिर आउँछ। र यो बाटो हो, यो म्याग्मा बाहिर आउने बाटोलाई के भन्ने त? नली भन्ने। यो बाटोको नाम के हो? नली हो। यो भनेको म्याग्मा बाहिर आउने बाटो, म्याग्मा बाहिर आउने बाटोलाई चाहिँ के भन्ने त? नली भनेर भन्ने। यसको नाम नली हो। अब यसपछि हेर्नु त, यो म्याग्मा बाहिर आउँदाखेरि चाहिँ विभिन्न बाटोबाट आउँछ। यो एउटै मुख्य बाटोबाट नआएर अरू बाटोबाट पनि आउँछ। यो अरू बाटोलाई हामी के भन्छौँ त? सहायक नली भन्छौँ। म्याग्मा बाहिर आउने अरू बाटोलाई चाहिँ सहायक नली भनेर भन्ने। अब नलीबाट होस् या सहायक नलीबाट होस्, जब म्याग्मा बाहिर आउँछ, म्याग्मा बाहिर आउँदाखेरि यो खाल्डो कचौरा आकारको खाल्डो हुन्छ है, यो सानो खाल्डो हुन्छ, म्याग्मा सतहमा आउने खाल्डो हो, यो कचौरा आकारको हुन्छ। यसलाई चाहिँ के भन्ने त? क्रेटर भन्छ। यो क्रेटर भनेको म्याग्मा सतहमा आउने खाल्डो, म्याग्मा सतहमा आउने खाल्डोलाई चाहिँ के भन्ने? क्रेटर भन्ने। सतहमा आउने खाल्डोलाई चाहिँ क्रेटर भनेर भनिन्छ। जब त्यो म्याग्मा चाहिँ बाहिर आयो, अब यो म्याग्मा पुरै बाहिर आइसक्यो हो, यो म्याग्मा बाहिर आएको अवस्थालाई चाहिँ के भन्ने? लाभा भन्ने। म्याग्मा बाहिर आएको अवस्थालाई लाभा भन्ने। यति कुरा पहिले टेक्निकल टर्महरू यति कुराहरू सम्झिराख्नुहोस्, थाहा पाइराख्नुहोस् है। ल अब हेरौँ त, यो पृथ्वीको सतहमा ढुङ्गा खनिज पदार्थहरू सबै पग्लिएर रहेका हुन्छन्। यो पग्लिएर रहेको अवस्थालाई के भन्ने? लाभा भन्ने। त्यो लाभा बाहिर आउने एउटा नली हुन्छ, यो बाहिर आउने बाटोलाई चाहिँ म्याग्मा, यो म्याग्मा बाहिर आउने बाटोलाई चाहिँ म्याग्मा लाभा भन्ने, लाभा बाहिर आउने बाटोलाई चाहिँ म्याग्मा, उल्टा सुल्टा भएछ, म्याग्मा हो यो, लाभा बाहिर आउने बाटो हो यो। बाहिर आइसकेपछि मात्र लाभा म्याग्मा हुन्छ है। यो लाभा लाभा हो सबै, लाभा सतहमा आउने बाटो हो, सबै लाभा है। ल, त्यो भित्र पग्लेको अवस्थालाई चाहिँ के भन्छौँ त? लाभा भन्छौँ। त्यो लाभा बाहिर आउने बाटोलाई चाहिँ नली भन्ने, त्यो नलीको यताउता भएकालाई चाहिँ सहायक नली भन्ने। तब त्यो लाभा सतहमा आउने सानो खाल्डो हुन्छ, यो खाल्डोलाई चाहिँ क्रेटर भन्ने। लाभा सतहमा आइसकेपछि के भन्छौँ त हामी? म्याग्मा भनेर भन्छौँ। ल, अब यसभन्दा पछि प्रकार हेरौँ। ज्वालामुखी कति प्रकारको हुन्छ? तीन प्रकारको हुन्छ। एउटा सक्रिय, मृत र सुसुप्त भन्ने तीन प्रकारको हुन्छ। ज्वालामुखीको प्रकारहरूमा तीनवटा प्रकार हुन्छ। एउटा प्रकार भनेको सक्रिय, अर्को प्रकार भनेको मृत, अर्को प्रकार भनेको सुसुप्त, अर्को प्रकार भनेको सुसुप्त। तीन प्रकारको ज्वालामुखी हुन्छ। सक्रिय ज्वालामुखी भनेको यो के भने त आइरहने, सधैँ आइरहने, कुनै ठाउँबाट ज्वालामुखी सधैँ आइरहन्छ, सधैँ आइरहने ज्वालामुखीलाई सक्रिय ज्वालामुखी भनिन्छ। मृत ज्वालामुखी भनेको एकपटक आएपछि पुनः नआउने, एकपटक जब ज्वालामुखी विस्फोटन भयो, त्यो विस्फोटन भइसकेपछि फेरि पुनः आउँदैन भने चाहिँ त्यो के हो? मृत हो। एकपटक आइसकेपछि पुनः नआउने ज्वालामुखीलाई चाहिँ मृत ज्वालामुखी भनिन्छ। सुसुप्त भनेको लामो समयको अन्तरालमा फेरि आउँछ भने त्यसलाई सुसुप्त भन्ने। सुसुप्त भनेको लामो समयको अन्तरालमा सक्रिय ज्वालामुखी, मृत ज्वालामुखी र सुसुप्त ज्वालामुखी भन्ने हुन्छ। सक्रिय ज्वालामुखी भनेको कसले सधैँ आइरहन्छ, यसलाई चाहिँ सक्रिय ज्वालामुखी भनिन्छ। यसको इक्जाम्पल भनेको इटलीको एटना हो। इटलीको एटना ज्वालामुखी सक्रिय ज्वालामुखी हो। यो सबैभन्दा पुरानो ज्वालामुखी पनि इटलीको एटना नै हो। सबैभन्दा पुरानो ज्वालामुखी पनि इटलीको एटना हो। यो के भित्र पर्छ त? सक्रिय ज्वालामुखीभित्र पर्छ। सधैँ आइरहने सक्रिय ज्वालामुखी भयो। मृत ज्वालामुखी भनेको एकपटक इटलीको कोह सुल्तान मृत ज्वालामुखीमा पर्छ। कोह सुल्तान मृत ज्वालामुखीमा पर्छ। र सुसुप्त ज्वालामुखी भनेको एकपटक आयो फेरि बन्द भयो, फेरि आयो फेरि बन्द, लामो समयको अन्तरालमा चाहिँ फेरि आइरहने। इटलीको काकाटोवा चाहिँ यसको उदाहरणमा पर्छ। यसको उदाहरणमा चाहिँ इटलीको काकाटोवा पर्छ। काकाटोवा, इटलीको काकाटोवा चाहिँ त्यसको उदाहरणभित्र पर्यो। भयो। मोनालोआ भने त एकदम सक्रिय हो त। नेट मेरो ढुकल्दै भएको छ, मेरो नेट के छ, मिस्टेक के लो आएको छ? ए अड्किँदै आउँदैछ। अब सबभन्दा ठुलो ज्वालामुखी भन्यो भने चाहिँ मोनालोआ ज्वालामुखी हो। पुरानो भन्यो भने चाहिँ एटना ज्वालामुखी भयो। सबभन्दा ठुलो ज्वालामुखी भन्यो भने मोनालोआ। मोनालोआ कहाँ पर्छ त? अमेरिकामा पर्छ। अमेरिकाको मोनालोआ चाहिँ सबैभन्दा ठुलो ज्वालामुखी। अमेरिकाको मोनालोआ सबभन्दा ठुलो ज्वालामुखी। पुरानो ज्वालामुखी भने इटालीको एटना। अनि त्यसभन्दा पछि धेरै ज्वालामुखी जाने देश भने इन्डोनेसिया। धेरै ज्वालामुखी जाने इन्डोनेसियामा। इन्डोनेसिया। नेपालमा चाहिँ ज्वालामुखीको चिन्ह कहाँ रहेको छ त? दैलेखको दुल्लुमा रहेको छ। नेपालमा दैलेखको दुल्लुमा ज्वालामुखीको चिन्ह रहेको छ। दैलेखको दुल्लु, यहाँ चाहिँ नेपालमा ज्वालामुखीको चिन्ह है। दैलेखको दुल्लुमा चाहिँ नेपालमा ज्वालामुखीको चिन्ह रहेको छ।
ज्वालामुखी मौना लोआ अमेरिकाको, अनि त्यसपछि धेरै ज्वालामुखी जाने भने इन्डोनेसियामा, र नेपालमा ज्वालामुखीको चिन्ह कहाँ छ त? दैलेख जिल्लाको जुलुङमा रहेको छ। दैलेखमा भारी वर्षा आइरहेको छ अहिले। ए इटालीको एटना भनेको सबैभन्दा सक्रिय ज्वालामुखीको इक्जाम्पल पनि इटालीको एटना, यो पुरानो ज्वालामुखी पनि इटालीको एटना, पुरानो पनि इटालीको एटना, सक्रिय पनि इटालीको एटना। अनि मृत भनेको इटालीको कोह सुल्तान, मृत ज्वालामुखी। सुसुप्त भनेको काकाटोवा, इटालीकै काकाटोवा है। अनि त्यसभन्दा पछि अनि लामो समय लामो, अनि त्यसभन्दा पछि ठुलो भनेको अमेरिकाको मौना लोआ, र धेरै ज्वालामुखी जाने भनेको चाहिँ इन्डोनेसिया। नेपालमा चाहिँ ज्वालामुखीको चिन्ह दैलेखको ज्वालामुखीको चिन्ह छ। भयो। सक्रिय सबैभन्दा बढी सक्रिय ज्वालामुखी, सक्रिय ज्वालामुखी मौना लोआ, सक्रिय ज्वालामुखी मौना लोआ पनि सक्रिय ज्वालामुखी पनि पर्यो, यो पनि सक्रिय ज्वालामुखी नै हो है। अब यसभन्दा पछि हामी हिमनदी हेर्छौँ। यो ज्वालामुखी भयो, ज्वालामुखी पछि हिमनदी हेर्छौँ। हिमनदीमा पनि केही वर्डहरू सम्झिनु पर्ने छ। हेर्नु त हिमनदी, हिमनदीमा केही वर्डहरू सम्झिनु पर्ने छ। यो मानव के हो त? हिमालय हो। हिमनदी कहाँबाट आउँछ? हिमालयबाट बगेर आउँछ। हिमालयबाट हिमनदी बगेर आयो। ल यो फिगर सम्झिनुहोस्, त्यसभन्दा पछि सबै याद भइहाल्छ क्या। हिमालयबाट हिमनदी के भयो? बगेर आयो। बग्दाखेरि सबै भागमा चाहिँ हिउँ बग्दैन, त्यो कुरा थाहा होला है। हिमनदीको सबै भागमा हिउँै हिउँ भए त नदी नै हुन्थेन। हिउँ हुने भनेको के हो त? यति यति बिचबिचको भागमा मात्रै हिउँ हुन्छ, बिचबिचको भागमा मात्रै हिउँ हुन्छ, साइडतिर के हुन्छ? पानी हुन्छ। यो हिमनदीको हिउँ बग्ने यो ठाउँ भनेको हिउँ हो। हिमनदीको हिउँ बग्ने छुट्याउने रेखालाई हिमरेखा, यो भनेको हिमरेखा। हिमरेखा भनेको हिमनदीमा बगेको हिउँको भाग छुट्याउने रेखा, हिउँको भाग छुट्याउने रेखालाई हिमरेखा भन्ने। हिमनदीमा हिउँको भागको छुट्याउने रेखा छ, त्यो रेखालाई चाहिँ हिमरेखा भन्ने। अब यहाँबाट यो हिमनदी त यहाँ तलतिर छ, सबै ठाउँ छ हिमनदी है। अब यसभन्दा पछि कहिलेकाहीँ हिमनदीले के गर्छ त? ढुङ्गा माटो बालुवा सबै बगाएर ल्याउँछ। ल ढुङ्गा पात पतिङ्गर माटो बालुवा सबै बगाएर ल्याउँछ। हो त्यो हिमनदीले बगाएको ढुङ्गा माटो बालुवा कङ्कड पत्थर जे जे बगाएको छ त्यसलाई के भन्ने त? हिमोड भनेर भन्ने। हिमोड भन्ने। हिमोड भनेको हिमनदीले बगाएर ल्याएको माटो र पानी र हिउँ बाहेक अरू बगाएर ल्याएको सबै पदार्थहरूलाई चाहिँ के भन्छौँ त? हिमोड भनेर भनिन्छ। हिमोड बगाएर ल्याउँछ हिमनदीले। अब यो हिमोड के हुन्छ त? अब हिमोड त यहाँबाट बगाउँदै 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 ल्याउँछ। अब ल्याइसकेपछि यो हिमोड चाहिँ एउटा ठाउँमा के हुन्छ? थुप्रिन्छ। हिमोड ढुङ्गा माटो बगाएर ल्याएको ढुङ्गा माटोहरू के हुन्छ त? यो हिमोड बग्दै जाँदाखेरि, हिमोड बग्दाखेरि एक ठाउँमा हिमोड थुप्रियो है। हिमोड थुप्रिएर बनेको भागलाई चाहिँ के भन्ने त? एस्कर भन्ने। एस्कर भन्ने। हिमोड भने चाहिँ बगाएर ल्याएको ढुङ्गा माटो बालुवाहरू हिमोड भयो। त्यो हिमोड थुप्रिएर बनेकोलाई एस्कर। हिमोड थुप्रिएर बनेको, थुप्रिएर बनेकोलाई एस्कर भन्ने। त्यो हिमोडहरू थुप्रियो भने त्यसलाई चाहिँ एस्कर भनेर भन्ने। अब यसभन्दा पछि कहिलेकाहीँ यो हिमोडले के गर्छ त? खाल्डोहरू पनि बनाइदिन्छ। यो हिमोडले यहाँ खाल्डो पारिदियो है। हिमोडले बनाएको मानव यो खाल्डो हो। हिमोडले बनाएको खाल्डोलाई खारपोस भन्ने। खारपोस भन्ने। खारपोस भनेको हिमनदी बग्दाखेरि बनेको खाल्डो भने पनि हुन्छ। हिमोडले बनाएको खाल्डोलाई चाहिँ खारपोस भनेर भनिन्छ। ल यति चिजहरू थाहा पाउनु पर्यो। यो त यो हिमालयबाट हिउँ बगेर आयो। हिउँ बगेर आउँदाखेरि हिउँको भाग छुट्याउने एउटा रेखा हुन्छ। यो रेखामा हिउँ छ भने छुट्याउने रेखालाई चाहिँ हिमरेखा भन्ने। हिउँको भाग छुट्याउने रेखालाई चाहिँ हिमरेखा भन्ने। त्यसपछि हिमनदीले ढुङ्गा माटो बालुवा कङ्कडहरू बगाएर ल्याएको छ। त्यो बगाएर ल्याएकोलाई चाहिँ हामी के भन्छौँ त? हिमोड भनेर भन्छौँ। त्यो हिमोडहरू एउटा ठाउँमा थुप्रिएर बनेको ढिस्कोलाई चाहिँ एस्कर भन्ने। हिमोड थुप्रिएर बनेको ढिस्को, हिमोड थुप्रिएर जुन ढिस्को बन्छ त्यो ढिस्कोलाई चाहिँ एस्कर भनेर भन्छौँ। अनि त्यो कहिलेकाहीँ हिमोडले गर्दा त्यो खाल्डो पर्न सक्छ। हिमनदीको हिमोडले बनाएको खाल्डोलाई के भन्ने त? खारपोस भनेर भन्ने। त्यो खारपोस भनेको खाल्डो भयो। नदी चाहिँ कति प्रकारका छन्? तीन प्रकारका छन्। अब हिमनदी चाहिँ तीन, एउटा हो बेसी हिमनदी, बेसी हिमनदी, दोस्रो हो महाद्वीपीय हिमनदी, बेसी हिमनदी, महाद्वीपीय हिमनदी र तेस्रोमा चाहिँ फेदी हिमनदी भन्ने छ। बेसी हिमनदी, महाद्वीपीय हिमनदी, फेदी हिमनदी, तीनवटा हिमनदी छन्। अब यो बेसी भनेको के हो, महाद्वीपीय भनेको के हो, फेदी भनेको के हो, त्यो हेर्नु है। बेसी भनेको के हो, महाद्वीपीय भनेको के हो, फेदी भनेको के हो, हेर्नु त। यो जस्तै यो हिमनदी छ, हिमनदी त कहाँबाट आउँछ त? हिमालयबाट आउने हो, हिमालबाट आउँछ। हिमालबाट आएर पहाडको धरातलमा बेसै बेसमा पुग्ने। जस्तै यो हिमाल त यो हिमालको तलतिर मात्रै खोज होला, माथि हिमालको पहाडको धरातलमा बेसै बेसतिर बग्ने हिमनदीलाई चाहिँ बेसी हिमनदी भन्ने। यहाँबाट बग्दै बग्दै पहाडी बगेर आएको हिमनदीलाई चाहिँ बेसी हिमनदी भन्ने है। बेसी भनेको पहाडको धरातलमा बेसी भएर बग्ने, धरातलमा बेसी भएर बग्ने हिमनदीलाई चाहिँ बेसी हिमनदी भनिन्छ। धरातलमा बेसी भएर बग्ने बेसी हिमनदी। त्यसपछि यो महाद्वीपीय हिमनदी भनेको यो हिमनदीबाट यहाँबाट पहाडबाट आएको हिमनदी छ, यो हिमनदीहरू महाद्वीपको भाग ओगटेर समुद्रमा जाने हिमनदीलाई चाहिँ महाद्वीपीय हिमनदी भनिन्छ। महादेशको भाग, महाद्वीपको भाग ओगटेर समुद्रमा जाने हिमनदी जो छ, समुद्रमा जाने हिमनदीलाई चाहिँ महाद्वीपीय हिमनदी भनिन्छ। अर्को फेदी भनेको यताबाट एउटा बेसी हिमनदी आयो, यताबाट अर्को बेसी हिमनदी आयो, यताबाट अर्को बेसी हिमनदी आयो, तीनवटा बेसी हिमनदीमा जति हुन् तीनटा बेसी हिमनदी एउटै ठाउँमा मिसिएर लास्टमा चाहिँ एउटै भएर जान्छन्, पहाडको फेद फेदतिर बग्छन्, त्यसलाई चाहिँ फेदी हिमनदी भन्ने। भन्दा बढी बेसी हिमनदी मिलेर दुई वा सोभन्दा बढी, दुई वा सोभन्दा बढी बेसी हिमनदी मिलेर बनेको हिमनदीलाई चाहिँ फेदी भन्ने। दुई वा सोभन्दा बढी बेसी हिमनदी मिलेर बनेको हिमनदीलाई चाहिँ फेदी हिमनदी भनेर भन्ने। बेसी हिमनदी भनेको धरातलको बेस भएर बग्ने हिमनदी बेसी हिमनदी भयो। महाद्वीपीय भनेको महाद्वीपबाट समुद्रतिर जाने हिमनदीलाई महाद्वीपीय भन्ने भयो। फेदी भनेको पहाडको फेदमा बग्ने, यताबाट बेसी हिमनदी आयो, यताबाट बेसी हिमनदी आयो, दुइटै फेदमा चाहिँ एउटै ठाउँमा मिसिन्छन्, फेदमा एउटै ठाउँमा मिसिन्छन् भने त्यो हिमनदीलाई हामी के भन्छौँ त? फेदी हिमनदी भनेर भन्छौँ। अब महादेशका लामा हिमनदी हेरौँ, विभिन्न महादेशका लामा लामा हिमनदी। एसियाको सबैभन्दा लामो हिमनदीलाई के भन्ने? एसियाको सिया नै अगाडि थपिदिने, सियाको पछाडि चेन लगाउने, सियाले पछाडितिर चेन लगाइन्, सिया चेन। त्यसपछि अफ्रिकाको हिमनदी र अफ्रिकाको अग्लो शिखर एउटै हो। अफ्रिकाको शिखर के थियो? किलिमन्जरो थियो। अफ्रिकाको हिमनदी पनि के भयो त? किलिमन्जरो नै होला। अफ्रिकाको हिमनदी किलिमन्जरो। त्यसपछि उत्तर अमेरिका, उत्तर अमेरिकाको हिमनदीलाई के भनिन्छ त? हवाड भनिन्छ, हवाड।
त्यसपछि दक्षिण अमेरिका, दक्षिण अमेरिकाको सबभन्दा लामो हिमनदी भनेको पेरिटो मेरिनो। दक्षिण अमेरिकाको लामो हिमनदी पेरिटो मेरिनो। त्यसपछि अन्टार्क्टिका, अन्टार्क्टिकाको लामो हिमनदी भनेको ल्याम्बर्ट। ल्याम्बर्ट विश्वको सबैभन्दा लामो हो। यो ल्याम्बर्ट चाहिँ 400 किलोमिटर लामो रहेको छ। लामो हिमनदी पनि ल्याम्बर्ट नै हो। यो कति छ त? 400 किलोमिटर चाहिँ लामो रहेको छ ल्याम्बर्ट। त्यसपछि युरोपको लामो हिमनदी भनेको भटनाजोकुल। र अस्ट्रेलियाको लामो हिमनदी भनेको, अस्ट्रेलियाको लामो हिमनदी भनेको हर्ड आइल्यान्ड, हर्ड आइल्यान्ड। यो महादेशका लामा हिमनदी। एसियाको सबैभन्दा लामो हिमनदी चाहिँ सियाचेन, एसिया, सियाबाट सियाचेन भनेर सम्झिने। एसियाको सियाचेन, अफ्रिकाको चाहिँ किलिमन्जरो, उत्तर अमेरिकाको चाहिँ हवार्ड, दक्षिण अमेरिकाको चाहिँ पेरिटो मेरिनो, अन्टार्क्टिकाको लामो हिमनदी भनेको ल्याम्बर्ट, यो विश्वकै लामो हिमनदी पनि हो। कति लामो छ? 400 लामो रहेको छ। युरोपको लामो हिमनदी भनेको भटनाजोकुल र अस्ट्रेलियाको लामो हिमनदी भनेको हर्ड आइल्यान्ड हो। फेरि एकछिन पढिदिने, पढिरहेको छु त मैले। एसियाको सियाचेन, अफ्रिकाको किलिमन्जरो, उत्तर अमेरिकाको हवार्ड, दक्षिण अमेरिकाको पेरिटो मेरिनो, अन्टार्क्टिकाको ल्याम्बर्ट, युरोपको भटनाजोकुल र अस्ट्रेलियाको हर्ड आइल्यान्ड। अस्ट्रेलियाको हर्ड आइल्यान्ड भयो यो। अब यसपछि अन्तर्राष्ट्रिय सीमारेखा हेरौँ। यो सीमारेखाबाट पनि तपाईँहरूलाई एकचोटि क्वेसन सोधेको थियो। अन्तर्राष्ट्रिय सीमारेखा, अन्तर्राष्ट्रिय सीमारेखा। अन्तर्राष्ट्रिय सीमारेखा सम्झिनको लागि केही वर्डहरू सरस्वती सम्झिने, त्यो वर्डबाट आफै देशहरू आउँछन्। जस्तो पहिलो नम्बरमा के सम्झिने त? यामआइसी माइक भनेर सम्झिने। पहिलो नम्बरमा यामआइसी माइक भनेर सम्झिने। माइकको सबभन्दा पहिले यामबाट के हो त? मेकमोहन। यामबाट चाहिँ मेकमोहन, आइसीबाट, आईबाट चाहिँ इन्डिया, आईबाट इन्डिया, सीबाट चाहिँ चाइना। त यो यामआइसी, यामआइसी माइक माइक भनेर सम्झिने। याम भनेकोबाट मेकमोहन, आईबाट इन्डिया, सीबाट चाइना। एमआइसी माइक भनेको भारत र चीन बिचको सीमारेखा हो। भारत र चीन बिचको सीमारेखालाई के भनिन्छ भन्दाखेरि आइसी भनेपछि याम थियो अगाडि सम्झिने, एमआइसी माइक। दोस्रो आरआइपी रिप भनेर सम्झिने। आर भनेको रेड क्लिफ, आर भनेको रेड क्लिफ, आईबाट इन्डिया, आईबाट इन्डिया र पीबाट पाकिस्तान। भारत र पाकिस्तानको सीमारेखालाई के भन्दो रहेछ त? रेड क्लिफ भनेर भन्दो रहेछ। आइसी आयो भने आइसीको अगाडि आर, आरआइपी रिप भनेर सम्झिने। त्यसपछि तेस्रो नम्बरमा दाल, तेस्रो नम्बरमा डिएएल दाल। डी भनेको मृतरेखा, डेडलाइन, मृतरेखा, मृतरेखा भनेको डेडलाइन। डीबाट अब यो डेडलाइन भनेर सम्झिने, अनि त्यसलाई चाहिँ नेपालीमा हेर्दाखेरि मृतरेखा। अनि ए भनेको अमेरिका, एबाट अमेरिका, एलबाट लिबिया। अमेरिका र लिबिया बिचको सीमारेखालाई के भनिन्छ भन्यो भने एएल छ भने अगाडि दाल डी थपिदिने, डिएल दाल भनेर सम्झिने। डी भने डेडलाइन भयो, ए भनेको अमेरिका भयो, एल भनेको लिबिया। अब अर्को डी आयो भने चाहिँ त्यो ड्युरेन्ट रेखा भने अलग डी हो है, त्यो डी सम्झिने। यो डी भने चाहिँ मृत्यु रेखाको डी हो। अमेरिका र लिबियाको बिचमा डी आयो, अगाडि डी आयो भने मृत्यु रेखा हो। एउटा भारत र अफगानिस्तानको पनि डी छ, त्यसलाई ड्युरेन्ट रेखा भनिन्छ, त्यो डी भनेको ड्युरेन्ट हो। चौथो अर्को पनि डी छ एउटा, डिआइए डी, अर्को डी भनेको चाहिँ यो ड्युरेन्ट रेखा हो। भारत आयो भने त्यो डी चाहिँ ड्युरेन्ट, अमेरिकामा मान्छे मर्छन्, त्यो भएर अमेरिकावाला डी आयो भने चाहिँ मृत्यु रेखा। यो डी भने चाहिँ ड्युरेन्ट रेखा, ड्युरेन्ट रेखा। आई भनेको इन्डिया, I भनेको इन्डिया र यो ए भनेको चाहिँ अफगानिस्तान। एउटा ए अमेरिका, एउटा ए अफगानिस्तान। यो कन्फ्युजन हुनु होला है। अमेरिकाको ए भयो भने त्यो चाहिँ मरेको हो, डेडलाइन हो। अफगानिस्तानको ए छ भने चाहिँ त्यो डिआइए ड्युरेन्ड हो, त्यो ए भनेको चाहिँ ड्युरेन्ड हो भनेर सम्झिने। त्यसभन्दा पछि केपिआर, पाँचौँ नम्बरमा सम्झिने केपिआर। के भनेको कर्जर लाइन, केबाट कर्जर लाइन वा कर्जर रेखा, पी भनेको पोल्यान्ड, पीबाट पोल्यान्ड र आरबाट रसिया भनेर सम्झिने। आरबाट Russia, Curzon line, Poland र कसको त रसियाको हो। अब यसभन्दा पछि प्यारललवाला आउँछन्। 17 प्यारलल भनेको कुन देशको सीमारेखा हो भन्छ। 17 प्यारलल भनेको भियतनामको, 17 प्यारलल भनेको भियतनामको सीमारेखा हो। भियतनाम दुईवटा छन्, एउटा उत्तरी भियतनाम, उत्तरी भियतनाम प्लस दक्षिणी भियतनाम। उत्तरी भियतनाम र दक्षिणी भियतनामको सीमारेखा चाहिँ के हो त? 17 प्यारलल हो। 17 भनेको भियतनाम, उत्तरी भियतनाम र दक्षिणी भियतनाम गरेर भियतनाम चाहिँ कतिवटा छन् त? दुईवटा छन्। त्यो भियतनाम भने 17। अनि एउटा 24 प्यारलल भन्छ। 24 घन्टा के गर्छ भारतले पाकिस्तानमाथि निगरानी गर्छ। 24 प्यारलल भनेको पाकिस्तानद्वारा माग गरिएको, पाकिस्तानले चाहिँ हामीलाई सीमारेखा चाहियो भनेर पाकिस्तानले चाहिँ माग गरेको, तर भारतले म दिन्न भनेको। पाकिस्तानद्वारा माग गरिएको तर भारतद्वारा अस्वीकृत गरिएको, पाकिस्तानद्वारा माग गरिएको तर पाकिस्तानद्वारा माग गरिएको तर चाहिँ भारतले अस्वीकृत गरेको सीमारेखालाई 24 प्यारलल भनिन्छ। तर भारतले स्वीकृत गरेको, पाकिस्तानद्वारा माग गरेको र भारतले अस्वीकृत गरेको सीमारेखालाई चाहिँ 24 प्यारलल भनिन्छ। एउटा अर्को प्यारलल पनि छ, 38 प्यारलल। 38 भनेको कोरिया, कोरिया जाने अन्तिम समय हो यो, 40 वर्षकोले पनि जान पाइन्छ। 38 भनेको कोरिया जाने अन्तिम समय भनेर सम्झिने भनेको उत्तर कोरिया र दक्षिण कोरियाको सीमारेखा, उत्तर कोरिया प्लस दक्षिण कोरियाको सीमारेखालाई के भन्ने त? 38 प्यारलल भन्ने। 38 वर्षमा पनि कोरिया जान पाइन्छ। भियतनामले 17 वर्षमै बिहे गर्छन्। 17 24 भनेको भारतले पाकिस्तानलाई 24 घन्टा निगरानीमा राख्छ, भारत र पाकिस्तान सम्झिने। 38 वर्षमा कोरिया जान पाइन्छ, उत्तर र दक्षिण कोरिया। त्यसभन्दा पछि अर्को प्यारलल रहेको छ 49 प्यारलल। यो 49 प्यारलल भनेको अमेरिका र क्यानाडाको, अमेरिका र क्यानाडाको सीमारेखालाई चाहिँ 49 प्यारलल भनिन्छ। अमेरिका र क्यानाडाको सीमारेखालाई 49 प्यारलल भनेर भन्छ। ल, यी हुन् प्यारललहरू, सीमारेखाहरू। 17 प्यारलल भनेको उत्तरी भियतनाम र दक्षिणी भियतनाम बिचको सीमारेखा, 24 प्यारलल भनेको पाकिस्तानद्वारा माग गरिएको भारतले अस्वीकृत गरेको सीमारेखा, 38 प्यारलल भनेको उत्तर कोरिया र दक्षिण कोरियाको सीमारेखा, 49 प्यारलल भनेको अमेरिका र क्यानाडा बीचको सीमारेखालाई चाहिँ 49 प्यारलल भनेर भन्दो रहेछ। ल भयो। किन अहिले नदेखिने समस्या, यो नेट प्रब्लम भइरहेको छ अरू सबैको साथीहरूकोमा? शोभाजीकोमा क्लियर छैन अरे, अरू साथीहरूको के छ अवस्था? क्लियर छैन? यसमा कसरी क्वेसन सोध्छ? क्लियर छ अरे त। यसमा चाहिँ यो सोध्ने हो त, पोल्यान्ड र रुस बीचको सीमारेखालाई के भनिन्छ भन्छ, वा कर्जर लाइन भने कुन कुन देश बीचको सीमारेखा हो भन्छ। पोल्यान्ड र रुसको सीमारेखालाई कर्जर लाइन भन्ने, कर्जर लाइन भने कुन देशको सीमारेखा हो भनेपछि पोल्यान्ड र रसियाको सीमारेखा भन्ने। क्लियरै छ अरे साथीहरूले, क्लियर छ भन्नुभयो। नेपाल र भारत अलिअलि छैन अरे है कसैको फेरि। नेपाल र भारतको सीमारेखालाई चाहिँ 10 गजा भन्ने, नेपाल र भारतको सीमारेखालाई के भन्ने त 10 गजा भन्ने, 10 गजा भन्ने। नेपाल र बङ्गलादेशमा सीमारेखा चाहिँ छैन, तर नेपालबाट बङ्गलादेश जाने बाटोलाई चाहिँ चिकन नेक भन्ने। अब नेपाल र बङ्गलादेश त जोडिया छैनन्, तर चिनको सीमारेखालाई नाम दिया छैन है। चीनमा चाहिँ भोट हिमालले नै सीमारेखाको कुरा गरेको छ भनेको छ। नेपाल र बङ्गलादेश जोड्ने रेखालाई चाहिँ नेपालबाट बङ्गलादेश जाने बाटोलाई चाहिँ चिकन नेक भन्ने। नेपालबाट बङ्गलादेश जाने बाटोलाई चाहिँ चिकन नेक। सीमारेखा चाहिँ छैन, तर जाने बाटो छ बङ्गलादेश, 27 किलोमिटर मात्रै टाढा छ, धेरै टाढा पनि छैन है। सीमारेखासँगै हुने देश को हुन्छ होइन त? भारत र अमेरिका सँगै छैनन्, कसरी सीमा? भारत र अमेरिका चाहिँ मैले कहाँ लेखेँ त फेरि? भारतको र अमेरिकाको लेखेको छैन त। मितेरी भनेको नेपाल र चीन जोड्ने पुल हो मितेरी। भारत र अमेरिका केमा आयो खै? कन्फ्युज भएर लेखेँ कि भन्नु त केमा छ? भारत र अमेरिका नलेखा आउनुपर्ने, केमा लेखाएको छु? छैन लेखेको, भारत र अमेरिका होइन, एउटा माथिको एउटा तलको लेख्नु हेर्नु हो क्या तपाईँले? छैन भारत र अमेरिका। नेपालबाट बङ्गलादेश जाने बाटोलाई चाहिँ चिकन नेक भन्ने है। अब नेपालबाट भुटान जाने बाटो चाहिँ अमेरिका र क्यानाडा चाहिँ हो, नेपालबाट भुटान जाने बाटो चाहिँ छैन, त्यसलाई नामाङ्कन छैन है। तर नेपाल र भारतको सीमारेखालाई चाहिँ 10 गजा, तर नेपाल र चिनको चाहिँ भोट हिमालले, नेपाल र चिनको भोट हिमालले उ गर्छ, छुट्याउँछ, तर सीमारेखालाई यही भने चाहिँ छैन। तर एउटा मितेरी पुल भनेको नेपाल र चिनलाई छुट्याउने पुललाई मितेरी पुल भनेर भन्छौँ। नेपाल र चिन छुट्याउने पुल हो यो मितेरी पुल भने। यसले पुरै सीमारेखाको काम चाहिँ गर्दैन, तर नेपाल र चिन छुट्याउने पुल भनेर मितेरी पुल भनिन्छ है। नेपाल र चिनको मितेरी पुल। अब यसपछि नदी हेरौँ। अब नदीको उत्पत्ति हुने केन्द्रलाई चाहिँ मुहान भन्ने। मुहान भनेको नदी उत्पत्ति हुने ठाउँ, उत्पत्ति हुने ठाउँलाई चाहिँ मुहान भनिन्छ। यो भनेको नदीको अन्त्य हुने मुख भनिन्छ। नदीको अन्त्यलाई चाहिँ मुख भन्छौँ है। नदीको उत्पत्ति हुने ठाउँलाई चाहिँ मुहान, अन्त्य हुने ठाउँलाई चाहिँ मुख। नदीमा जोडिएका अरू नदीहरूलाई चाहिँ सहायक नदी भन्ने। यो भनेको सहायक नदी। चित्रबाट क्लियर भइहाल्छ नि, त्यो नदीमा जोडिएको अर्को नदी लेख्नु पर्दैन है।
नदीमा मिसिने अर्को नदीलाई चाहिँ सहायक नदी भनेर भन्ने है। नदीमा मिसिने अर्को नदीलाई चाहिँ सहायक नदी भन्ने। अब यसरी दुईवटा नदीहरू आएर मिसिएको छ भने दुईवटा नदी आएर मिसिएको ठाउँलाई चाहिँ दोभान भनेर भन्ने। दोभान भनेको दुईवटा नदी आएर मिसिने ठाउँ हो। अनि एउटा तिनवटा नदी आएर मिसिने ठाउँ पनि हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? तिन नदी मिसिने ठाउँलाई चाहिँ के भनिन्छ भन्नु त? तिन नदी मिसिने ठाउँलाई के भन्ने? भन्ने डिएएल को अमेरिका र लिबिया हो त, त्यहाँ इन्डिया कहाँबाट आयो? आई त छँदै छैन त। अमेरिका र लिबिया हो। हो, तिन नदी मिस्ने ठाउँलाई चाहिँ त्रिवेणी भनेर भन्ने। ल, डिएएल को अमेरिका र लिबिया हो, आई होइन नि त। डिआइए को चाहिँ फेरि त्यो इन्डिया र अफगानिस्तान हो, त्यो अमेरिका होइन। ए तपाईँले डिआइए को कन्फ्युजन भयो क्या? इन्डिया र अफगानिस्तान हो यो डिआइए। डिआइए भनेको यो इन्डिया, यो अफगानिस्तान, यो अमेरिका होइन, अफगानिस्तान हो यो। अमेरिका लेख्नु है क्या। ल, अब चाहिँ तिन नदी मिसिने ठाउँलाई चाहिँ के भन्ने रहेछ त? त्रिवेणी भनेर भन्ने रहेछ। अब यसमा पनि महादेशका नदीहरू सम्झिनुपर्छ हामीले। महादेशका लामा नदीहरू, एसियाको सबैभन्दा लामो नदीलाई के भनिन्छ त? यान्जे भनिन्छ। एसियाको लामो नदी यान्जे नदी हो, यो चीनमा पर्छ है। यान्जे नदी चीनमा पर्छ। 6100 मिटर चाहिँ यसको लेन्थ छ। र एसिया पछि अर्को महादेश कुन त? अफ्रिका। अफ्रिकाको नाइल, विश्वकै सबैभन्दा लामो नदी पनि नाइल नदी हो। अफ्रिकाको नाइल नदी कहाँ पर्छ त? इजिप्टमा पर्छ। यसलाई इजिप्टको वरदान भनेर पनि भनिन्छ। यो भनेको विश्वकै सबैभन्दा लामो नदी हो, विश्वकै लामो नदी हो नाइल नदी। इजिप्टमा पर्छ। विश्वकै सबैभन्दा लामो नदी पनि नाइल नदी हो। 6690 छ। यो नाइल नदी थाहा पाइराख्नु होला है। सबभन्दा लामो भयो, त्यो भएर यसको लम्बाइ कति छ त्यो सम्झिनुपर्छ। ल, त्यसपछि उत्तर अमेरिका, यो भइसक्यो है, त्यो गाह्रो हुन लाग्यो। यो भइसक्यो, यसलाई मेटाउँदा हुन्छ। उत्तर अमेरिका, उत्तर अमेरिकाको लामो चाहिँ मिसिसिपी। मिसिसिपी कहाँ पर्छ? अमेरिकामै पर्छ, अमेरिकामै पर्छ। दक्षिण अमेरिकाको लामो भनेको विश्वको सबैभन्दा ठुलो नदी हो, यो भनेको कुन हो? अमेजन, ब्राजिलमा पर्छ, ब्राजिलमा पर्छ। अन्टार्क्टिकाको लामो भनेको ओनिक्स, अन्टार्क्टिकाको लामो भनेको ओनिक्स हो, ओनिक्स। त्यसपछि युरोपको भोल्गा रुसमा पर्छ। त्यसपछि युरोपको सबैभन्दा लामो नदी भनेको भोल्गा नदी, भोल्गा नदी कहाँ पर्छ त? रुसमा पर्छ। र अस्ट्रेलियाको सबभन्दा लामो नदी भनेको एकदम रमाइलो छ, नाम के हो? मरे डार्लिङ। यो अस्ट्रेलियामा नै पर्छ। अस्ट्रेलियाको लामो नदी भनेको मरे डार्लिङ, यो अस्ट्रेलियामा नै पर्छ। ल, एसियाको सबभन्दा लामो नदी यान्जे नदी चीनमा पर्यो। अफ्रिकाको सबभन्दा लामो नदी भने नाइल नदी इजिप्टमा पर्यो। यो विश्वको सबभन्दा लामो नदी पनि हो। सबभन्दा लामो नदी भने मिसिसिपी अमेरिकामा पर्छ। दक्षिण अमेरिकाको लामो भने अमेजन, यो ब्राजिलमा पर्छ। यो चाहिँ विश्वको ठुलो नदी हो। यो विश्वको लामो नदी भनेपछि कुन हो? नाइल। विश्वको ठुलो नदी भनेपछि अमेजन। अन्टार्क्टिकाको लामो नदी भने ओनिक्स हो है। कहीँ कहीँ अन्टार्क्टिकाको नदी छैन, हिम नदी मात्रै छ भने होला। अब यसलाई ओनिक्सलाई पनि नदी नै मानेको छ है। अनि अनि युरोपको सबभन्दा लामो नदी भनेको भोल्गा र अस्ट्रेलियाको लामो नदी भनेको मरे डार्लिङ। अस्ट्रेलियाको मरे डार्लिङ, रमाइलो छ नाम। ल भयो, यो अस्ट्रेलियाको सजिलो छ न, याद भयो होला अस्ट्रेलियाको चाहिँ सबभन्दा पहिले। हिमनदी चाहिँ ल्याम्बर्ट, नदी चाहिँ ओनिक्स। हिमनदी भन्यो भने ल्याम्बर्ट भन्ने, नदी भन्यो भने ओनिक्स भन्ने। ल अनि 6690 मिटर हो, 50 होइन है। ल मरे डार्लिङ गर्मी धेरै भयो। अब वायु हेरौँ, सरी वायु हेरौँ हो, वायु पनि सोधिराखेको हुन्छ। वायु हेरौँ है, वायु हावाको नाम पनि फरक फरक छ है। हामी सबैलाई वायु वायु भन्छ नि, त्यो होइन, सबैलाई वायु भन्न मिल्दैन, नाम फरक छ। हेर्नु त, थार मरुभूमिबाट चल्ने वायुलाई, थार मरुभूमिबाट जुन वायु चल्छ त्यो थार मरुभूमिबाट चल्ने वायुलाई लु भनेर भन्ने, लु। हिमालयबाट चल्ने वायुलाई, हिमालय पर्वतबाट चल्ने वायुलाई चाहिँ सिरेटो भन्छन्। सरर सरर सारङकोटको सिरेटो। चीन र जापानमा चल्ने वायुलाई चाहिँ टाइफुन भन्ने, टाइफुन। चीन र जापानबाट आइफोन आउनु पर्ने हो, तर के आउँछ त? टाइफुन आउँछ। चीन र जापानमा टाइफुन। अरब देशमा चल्ने वायुलाई, अरब देशहरूमा चल्ने वायुलाई सियुम भनेर भनिन्छ। अरब देशमा सियुम। त्यसरी सहारा मरुभूमिमा चल्ने वायुलाई, सहारा मरुभूमिमा चल्ने वायुलाई सिरबेटो भन्ने, सिरेटो, सिरेटो, सिरबेटो, सिरबेटो सहारामा चाहिँ। त्यसपछि अमेरिकाको पश्चिमी द्वीपमा चल्ने वायुलाई, अमेरिकाको पश्चिमी द्वीपमा जुन वायु जान्छ त्यो वायुलाई हुरिकेन भन्ने, हुरिकेन। त्यस्तै अमेरिकाको दक्षिणी पूर्वतिर चल्ने वायुलाई, दक्षिणी पूर्वतिर बहने वायुलाई चाहिँ टोर्नाडो भन्ने, टोर्नाडो। विश्वको सबैभन्दा खतरनाक वायु पनि टोर्नाडो हो। सबैभन्दा खतरनाक वायु टोर्नाडो वायु। कति मान्छे मार्छ मार्छ टोर्नाडो। त्यस्तै उत्तर अमेरिकाबाट क्यानाडातिर जाने वायुलाई, उत्तर अमेरिकाबाट क्यानाडातिर जाने वायुलाई चिनुक भनेर भन्ने, चिनुक। त्यसलाई स्विजरल्यान्डतिर जाने वायु अल्पासबाट स्विजरल्यान्डतिर बग्ने वायुलाई, अल्पासबाट स्विजरल्यान्डतिर बग्ने वायुलाई फोहन भनेर भन्ने, फोहन। अल्पासबाट स्विजरल्यान्डतिर जाने वायुलाई चाहिँ फोहन भनेर भन्ने।
त्यस्तै दक्षिणी अमेरिकाबाट पम्पासतिर जाने वायुलाई पम्पेटो भनेर भनिन्छ। दक्षिणी अमेरिकाबाट पम्पासतिर जाने वायुलाई चाहिँ पम्पेटो भनिन्छ, पम्पेटो। वायुहरूका नाम विभिन्न क्षेत्रमा बग्ने वायुहरू फरक फरक हुन्छन् है। हिमालय पर्वतमा चाहिँ सिरेटो, चीन र जापानमा चाहिँ टाइफुन, अरब देशमा सियुन, सहारा सिरेटो, अमेरिकामा को पश्चिमी द्वीपमा चाहिँ हुरिकेन भनिन्छ, दक्षिणी पूर्वतिर बग्ने वायुलाई चाहिँ टोर्नाडो भनिन्छ, एकदम खतरनाक वायु हो टोर्नाडो, प्रति किलोमिटर 120 को दरमा जान्छ यो। र उत्तर अमेरिकाबाट क्यानाडातिर जाने वायुलाई चाहिँ चिनुक भनेर भन्ने, अल्पासबाट स्विजरल्यान्डतिर जाने वायुलाई चाहिँ पोहन भन्ने, दक्षिण अमेरिकाबाट पम्पासतिर जाने वायुलाई पम्पेटो भनेर भन्ने। नेपालमा आउने वायु भने थार मरुभूमिबाट आउने, हिमालय पर्वतबाट आउने वायु। सिरेटो पनि नेपालमा आउने भयो, लु पनि नेपालमा आउँछ। थार मरुभूमि र हिमालय पर्वतबाट नेपालमा वायु आउने हो नि त। ल अब यसपछि मरुभूमि हेरौँ है, यो भइसक्यो। ल ओके, ल अब हामी मरुभूमि हेरौँ। मरुभूमिको पहिलो शाब्दिक अर्थ के हो? यदि वार्षिक 10 इन्चभन्दा कम पानी पर्ने क्षेत्रलाई चाहिँ मरुभूमि भनेर भन्छौँ है। मरुभूमि भनेको यदि कुनै पनि क्षेत्रमा वार्षिक 10 इन्चभन्दा कम पानी पर्छ भने, वार्षिक 10 इन्चभन्दा कम पानी पर्नेलाई चाहिँ के भन्ने त? मरुभूमि भनेर भन्ने। अब यसभन्दा पछि सबैभन्दा ठुलो मरुभूमि भनेको सहारा मरुभूमि। सहारा मरुभूमि यो ठुलो मरुभूमि। सहारा मरुभूमिको क्षेत्रफल चाहिँ 94 लाख छ। हेर्नु त, सहारा मरुभूमि क्षेत्रफल 94 लाख छ। अब यसमा चाहिँ हामीले महादेशका ठुला मरुभूमि सम्झिनुपर्छ। यसमा एसियाको सबैभन्दा ठुलो मरुभूमि भने गोबी मरुभूमि, गोबी मरुभूमि। तर एसियाको ठुलो शीत मरुभूमि कुन हो भन्यो भने अरेबियन शीत मरुभूमि पनि हुन्छ एउटा। शीत मरुभूमि ठुलो कुन हो भन्यो भने चाहिँ अरेबियन भनेर भन्ने। ठुलो मात्रै भने गोबी मरुभूमि र गोबी र अरेबियन मध्ये जे अप्सनमा दिएको छ त्यही लेख्ने। विश्वको ठुलो पनि यो सहारा मरुभूमिमा चाहिँ विश्वको ठुलो आर्कटिक अन्टार्क्टिक मरुभूमि पनि भन्ने गरेको छ, तर त्यसलाई सबैले मरुभूमिको रूपमा मानेको छैन। अन्टार्क्टिकामा पनि 10 इन्चभन्दा कम पानी पर्छ, त्यही भएर त्यसलाई पनि मरुभूमि मान्नुपर्छ भन्ने भनाइ हो, तर मरुभूमि मानिएको छैन है। अफ्रिकाको त के कुरा, अफ्रिकाको त जे पनि किलिमन्जारो किलिमन्जारो नै हो है। ल अब अफ्रिका भनेको अफ्रिकाको ठुलो मरुभूमि भनेको त विश्वकै ठुलो मरुभूमि को हो त? अफ्रिकाको ठुलो मरुभूमि भनेको के हो त? यही सहारा मरुभूमि हो।
अफ्रिकाको मात्र ठुलो नभएर विश्वको सबभन्दा ठुलो मरुभूमि पनि सहारा मरुभूमि हो। 94 लाख, ए 94 लाख होइन, 9,40,000 चाहिँ होला हो, 9,40,000 हुनुपर्ने हो, 94 लाख होइन। 94 लाख हो कि 9 लाख, 94 लाख हो के हो? कन्फ्युज भयो, 94 लाख नै हो, 94 लाख। तपाईँको 12 लाख त गोबी छ भनेपछि त यो 9 लाख मात्रै कहाँ होला त? त्यसपछि याद होला, 84 होइन 94 हो। 12 लाख, तपाईँको 12,95,000 त गोबी नै छ के, 12,95,000 त गोबी नै छ भनेपछि त यो गोबीभन्दा त ठुलो हो, यो 9 लाख त भन्ने कुरै भएन, 94 लाख नै हो, 1295 गोबीकै हो। ल, अब उत्तर अमेरिकाका मान्छेहरू के हुन्छन्? प्यारा हुन्छन्। प्यारा मान्छेलाई के भनिन्छ त? सोना मुना भनिन्छ हो, त्यही भएर सोनारा भन्ने, प्यारा मान्छेलाई चाहिँ सोना भनिन्छ, मेरा सोनारा सोनारा भन्ने। उत्तर अमेरिकाको मरुभूमिलाई चाहिँ सोनारा भनेर भनिन्छ। अब दक्षिण अमेरिकाको पेटोगोनियन, दक्षिण अमेरिकाको मरुभूमिलाई चाहिँ पेटोगोनियन भनेर भनिन्छ। त्यस्तै अस्ट्रेलियाको मरुभूमिलाई आइल्यान्ड, अब यो ग्रेट आइल्यान्ड भने पनि भयो, ग्रेट आइल्यान्ड भने पनि भयो, यो ग्रेट आइल्यान्ड भिक्टोरियाको खासमा चाहिँ आइल्यान्ड भिक्टोरिया माथि भन्ने गरिन्छ, ग्रेट भिक्टोरिया भनेर सम्झिनु, great Victoria, great island Victoria भन्छ यसलाई, तर भिक्टोरिया चाहिँ हुन्छ है। एसियाको सबभन्दा ठुलो मरुभूमिलाई चाहिँ गोबी, अफ्रिकाको ठुलो मरुभूमि भनेको सहारा मरुभूमि, उत्तर अमेरिकाको ठुलो मरुभूमि भनेको सोनारा मरुभूमि, दक्षिण अमेरिकाको ठुलो भनेको पेटोगोनियन, अस्ट्रेलियाको ठुलो मरुभूमि भनेको ग्रेट भिक्टोरिया। र यी हुन् महादेशका ठुला मरुभूमि। कन्फ्युज होइन, ठिकै हो। यो 9,40,000 र 94 लाखमा चाहिँ कन्फ्युज भएको थियो। 12 लाख त यस गोबी नै हो भने त यो 9 लाख हुने कुरै भएन, यो 94 लाख नै हो है। ल, अन्टार्क्टिकाको अब छैन कि आर्कटिक, युरोप महादेशको मरुभूमि, युरोपको मरुभूमि छैन नि त। अरू अरेबियन भने शीत मरुभूमि भन्यो भने अरेबियन हो कि होइन? सहाराको 94 नै हो, 92 होइन है, 94। भयो त। अब यसमा चाहिँ विश्वका 5 ठुला मरुभूमिहरू पनि 84 छ बुकमा। अनि होला यो एरियाको कुरामा चाहिँ यो सबैको मापन फरक फरक कस्तो हुन्छ भनेपछि यो मरुभूमि भनेको के हो भने वार्षिक 10 इन्चभन्दा कम पानी पर्ने क्षेत्रलाई मरुभूमि हो भनेर भन्यो नि, कतै 92 पनि होला, त्यो कुरा बुझ्नु न। वार्षिक 10 इन्चभन्दा कम पानी पर्ने क्षेत्रलाई मरुभूमि हो भन्यो। अब त्यो मेजर गर्दाखेरि ठ्याक्कै 10 इन्चलाई मात्रै कसैले मानेर मेजर गरे होलान् है, कहीँ 92 पनि छ त होला भनेर नै भने होइन त, कहीँ 92 पनि होला, कहीँ 94 पनि होला, तपाईँले भने 84 पनि होला। हुनुको कारण यहाँ सुन्नु न भने वार्षिक 10 इन्चभन्दा कम पानी पर्नेलाई चाहिँ मरुभूमि हो भनेको छ। अब त मेजर गर्दाखेरि ठ्याक्कै 10लाई नमानेर कसैले 11 इन्चसम्मलाई पनि मरुभूमिमा जोडिदिएका हुन्छन् होइन त। त्यो सहाराको क्षेत्रमा चाहिँ सबै ठाउँमा चाहिँ कुनै ठाउँमा अलिक बढी पानी पर्नेलाई चाहिँ घटाइदिएका हुन्छन्, त्यही भएर एक्चुली हुँदैन क्या यो यही नै भाग मरुभूमि हो भन्ने हुँदैन कि। जस्तो कस्तो हुन्छ भनेपछि जस्तै पृथ्वीबाट 8 किलोमिटर माथिसम्म मात्रै अक्सिजन पाइन्छ, त्योभन्दा माथि अक्सिजन पाइन्न भन्ने हामीले पढायौँ। 8 किलोमिटरसम्म मात्रै अक्सिजन पाइन्छ, तर ठ्याक्कै 8मा होइन नि त, तलमाथि हुन्छ कि। जस्तो कि 8 किलोमिटरसम्म मात्रै अक्सिजन पाइने भए त सगरमाथा त 8 किलोमिटर 848 मिटर छ, अनि यो 848 मिटरमा त कति नपाइने भन्ने होइन नि त। सगरमाथामा त बिना अक्सिजन मान्छे चढिसकेका छन्, हो त्यस्तै हो कि।
वार्षिक 10 इन्चलाई चाहिँ मरुभूमि मान्यो। अब 10 भन्दा अलि बढीलाई चाहिँ कसैले मानिदिया हुन्छ, कसैले अलि त्योभन्दा अलिक बढीलाई पनि मानिदिया हुन्छ, कसैले 10लाई पनि मानिया हुन्छ। त्यही भएर एक्ज्याक्ट डाटा चाहिँ यसको हुँदैन। मेजर गर्ने सबै आफ्नो मेजर गर्छन्, आफू जान्ने भएर मेजर गर्छन्, त्यही भएर त्यो फरक परे हो है। ल कुराकानी चाहिँ त्यस्तो भयो। ल हुन्छ, आजको लागि हामी यही गरौँ, यही क्लास यही सिकाउँछौँ। अब यसभन्दा पछि बाँकी यसमा जे जे बाँकी छ त्यो बाँकी रहेको कुरा चाहिँ नोटबाट हेर्नु होला। भोलिबाट चाहिँ हाम्रो अर्को क्लास सुरु हुन्छ है। अब विश्वका 5 ठुला देश, 5 साना देश, अनि यसभन्दा पछि ठुला नदी, सानो नदी त हुँदैन, ठुला नदी भयो, ठुलो देश र सानो देश मात्रै बाँकी छ। ल त्यो चाहिँ हेर्नु, त्यो चाहिँ तपाईँहरूले नि हेर्नु होला है। आजको लागि हामी छुट्यौँ, नोट म प्रोभाइड गरिदिन्छु, त्यसबाट हेर्नु होला। ल मैले छुट्टिन्छु, हस् नमस्ते।